Subscribe and press the bell icon to never miss any update.
दिदी, स्वागत छ यहाँलाई।
Thank you so much Madan.
दसैँको शुभकामना हाम्रो तर्फबाट।
Thank you so much.
किन यो उत्साह, किन तपाईँ ध्यान कता कता पुर्याइरहनु भएको छ?
ध्यान भन्नाले हजुर के भन्नुभयो?
म दसैँको शुभकामना भनेको थिएँ, तपाईँ टोलाउनु भयो।
हजुर भन्नुहोस्, भन्नुहोस् त।
अब तयार तपाईँ?
हजुर म एकदमै तयार भएँ।
ठिक छ, यो सम्मानको लागि फर्स्टमा बधाई। के भन्न चाहनुहुन्छ सम्मानको लागि?
ए एकदम खुसी लाग्यो। यो सम्मान हामीले पाएर के गर्न सक्छौँ भन्ने कुरा महत्त्वपूर्ण हो। यो जुन नवदुर्गा सम्मान पाएका छौँ, जुन शक्ति हामी वर्षौँदेखि यो शक्तिको पूजा गरिरहेका छौँ, तर यो शक्ति चाहिँ जो असहाय, जो अन्यायमा परेका छन् ती छोरीहरू, त्यो बहिनीहरू, त्यो आमाहरूका लागि चाहिँ यो कतिको उपयुक्त छ भन्ने कुरा मेरो लागि महत्त्वपूर्ण हुन्छ। म शक्तिशाली अथवा चाहिँ म त्यो दुर्गाको हिसाबमा वटेभर जुन प्रकारले सम्मानित भएँ त्यसको लागि म आयोजकप्रति एकदमै गर्व, मतलब कृतज्ञ छु। तथापि मेरो कन्सर्न चाहिँ कहाँ रहन्छ भने यो देशमा सदियौँदेखि शक्तिका लागि हामी पूजा गर्छौँ, उपासना मतलब हुन्छ नि, व्रत बस्छौँ, यो गर्छौँ, तर कहाँ हाम्रा दिदीबहिनीले न्याय पाएका छन्? कतिको शक्तिशाली भएका छन् यो देशमा? कतिको छोरी भएर बाँच्न सहज छ यो देशमा? छोरी भएर जुन शक्ति प्रदर्शन हुनुपर्ने हो त्यो शक्ति कहाँ सञ्चय भइरहेको छ, कहाँ खपत भइरहेको छ भन्ने कुरा मेरो लागि महत्त्वपूर्ण कुरा हो। त्यसकारण यो सम्मान मेरो लागि भन्दा पनि म आम असमानतामा बाँच्नुहुन्छ, जो चाहिँ अन्यायमा बाँच्नुहुन्छ, उहाँहरूका लागि चाहिँ म लड्ने मेरो उद्देश्य भएका कारणले चाहिँ मेरो कन्सर्न चाहिँ त्यहाँ छ। म एक्लैले सम्मान पाएर या एक्लै शक्तिशाली भएर केही हुनेवाला चाहिँ छैन। त्यो मेरो चाहिँ फोकस त्यहाँ हुन्छ।
अब
उत्सव हो यसपालि दसैँमा उत्सवले मलाई लुगा किनिदिन्छ अरे, अनि पिङ खेल्न लान्छ अरे, अनि एउटा सिँगे खसी काट्छ अरे, अनि उत्सव म अनि श्वेता मात्रै होइन, श्वेता खड्का म उत्सवमा एउटा खसी खाने लान्छ।
दसैँको कुरा गरौँ न, के छ दसैँ? यो चाहिँ तपाईँहरूको खसी खाने भयो, त्यो बाहेक तपाईँको लागि दसैँ के विशेष हुन्छ?
मेरो लागि दसैँ अलि फरक ढङ्गले मनाउनु पर्छ भन्ने अब चाहिँ मलाई त्यस्तो प्रकारको एउटा महसुस भइरहेको छ। किनभने दसैँमा जुन प्रकारले हामी खालि रमाइलो अथवा चाहिँ जमघट या भेटघाट मात्रै माध्यम नबनोस् दसैँ। दसैँ चाहिँ सम्पूर्ण अब हेर्नुहोस् त, हिजोदेखि घटस्थापनादेखि नवदुर्गाको अनवरत रूपमा हामी 9 दिन पूजा गरिरहेका छौँ। तर यही देशमा कोही एसिड भिक्टिम छ, कोही बलात्कारको काण्ड, कोही के कोही के, दिनौँ जसो हामी विभिन्न प्रकारका घटना सुनिरहेका छौँ। भने यो दसैँलाई म त सम्पूर्ण दिदीबहिनी, सम्पूर्ण छोरी, सम्पूर्ण सानो बहिनीहरूलाई एकदम शक्तिशाली बन्ने आशीर्वाद माग्नुहोस् भन्न चाहन्छु। र जुन मनभित्रको तपाईँहरूको कमजोर सत्ता छ त्यो सत्तालाई त्यागेर यो दसैँदेखि तपाईँहरू पूर्ण रूपमा एकदम शक्तिशाली, जसरी हामी दुर्गाले महिषासुरलाई जुन प्रकारले वध गरेको एउटा नारी नै थियो नि त, भने यत्तिका वर्षदेखि हामी के सिकिरहेका छौँ, के आशीर्वाद लिइरहेका छौँ त? टिका लाउँदा त एकदम शक्तिशाली बन्नु, एकदम बहादुर बन्नु, कसैसँग नडराउनु भनेर भन्दा पनि एकदम भाग्यमानी भएस्, राम्रो ज्वाइँ परेस् भन्ने टाइपकै टिका हुन्छ अहिले पनि, होइन? Forget it. छोरी मान्छेलाई मान्छे बन्न दिनुहोस्, छोरी र छोरा भन्ने विभेद नगरौँ। हामी आज नारीको पूजा गरेर दसैँमा विजय दशमी विजय उत्सव मनाउँछौँ, तर तिनै नारीको अवस्था के छ त घरभित्र, के छ त समाजमा, के छ त राज्यका लागि भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ। र म सबैजनालाई भन्छु, बी लाइक अ दुर्गा, तपाईँ आफ्नो अस्तित्वमा बाँच्नुहोस्, कसैसँग नडराउनुहोस् र तपाईँलाई जे गर्न मन लाग्छ, यो समाजलाई सुइटेबल हुने, देशलाई सुइटेबल हुने र आफ्नो परिवारलाई सुइटेबल हुने काम इज्जतमा बसेर तपाईँलाई मन लागेको कुरा मन लागेको बन्न सक्नुहुन्छ। तपाईँ के बन्न चाहनुहुन्छ, के गर्न चाहनुहुन्छ?
मेरो अन्तिम प्रश्न नै बिदा गर्छु ल तपाईँलाई।
अनि
तपाईँले घरभित्रको अवस्थाको कुरा गर्नुभयो, घर बाहिरको अवस्थाको कुरा गर्नुभयो, फिल्म क्षेत्रभित्र तपाईँको घरभित्र र राष्ट्रभित्र रेखा थापाको अस्तित्व के छ?
म मान्छेले त्यो भन्ने कुरा हो, रेखा थापालाई कुन प्रकारले हेरिन्छ, घरभित्र एउटा छोरीको नजरले हेर्नुहुन्छ होला मम्मीले, समाजको हिसाबले एउटा लोकप्रिय अभिनेत्रीको रूपले हेर्नुहुन्छ होला, के जमातले एकदम स्ट्रङ लेडी अथवा चाहिँ वटेभर त्यही हिसाबले हेर्नुहुन्छ होला। राज्यको लागि म एकदम कर्णनिष्ठ, एकदम यो देशलाई अत्यन्तै प्रेम गर्ने एउटा सच्चा नागरिक हुँ।
देशको लागि केही गर्न खोजिरहेको एउटा इमान्दार सिटिजन लिएको व्यक्ति हुँ। र स्वयं मेरो अस्तित्व चाहिँ अझै नेपाली दर्शक या नेपाली जनतालाई थाहा छैन। म समय आएपछि म वास्तविक मेरो रूप के हो, म के चाहन्छु यो देशमा, म के चाहन्छु यो देशका दाजुभाइ र यो देशका जनताबाट, अथवा यो देशमा चाहिँ के हुनुपर्छ भन्ने कुराको भिजन आउन चाहिँ अलिक बाँकी नै छ। अहिले नै चाहिँ यति नै।
आफू आफ्नै लागि कति सन्तुष्ट रेखा थापा?
रेखा थापा आफ्नो अस्तित्वको लागि लडाइँ गरेर हिँडेको केटी हो। 16 वर्षको उमेरदेखि धेरैले मलाई आफ्नो अस्तित्वभन्दा पनि अरूको, कसैको बुवाको नामबाट चिन्ने, कोही श्रीमानको नामबाट चिन्ने, कोही कसको नामबाट, म सधैँ फाइट गर्थेँ यो विषयमा। म मेरो नामबाट चिनिन चाहन्छु, करेक्ट। म आफ्नो अस्तित्वमा बाँचेको मान्छे, म एकदमै खुसी छु, म एकदम सेटिस्फाइड छु र म यही अस्तित्व प्रत्येक छोरीहरूले आफ्नो अस्तित्वमा बाँच्नुपर्छ भन्ने मेरो लडाइँमा मलाई के भने ए त रेखा थापा भइस् भन्दैमा अब अरूको छोरी अथवा अरूले चाहिँ बिहा गरेर गयो भने उसले चाहिँ उताको जात राख्न नपाउने टाइपको कुराहरू पनि हुन्छ नि, जोकिङ टाइपले गरिरहनु भएको थियो। तर म के चाहन्छु भने हरेक मान्छेले आफ्नो अस्तित्वमा बाँच्ने अधिकार छ, आफ्नो अस्तित्वमा बाँचौँ। र मेरो सवालमा चाहिँ मैले धेरै गर्न बाँकी छ। म मात्रै रेखा थापा भएर भएन, यो देशमा लाखौँ रेखा थापाहरू जन्मिन बाँकी छ र जन्मिसकेका छन् र तिनीहरूलाई अझ स्ट्रङ बनाउन बाँकी छ र मेरो अभियान जारी छ।
सारीमा राम्रै हुनुहुन्छ, दसैँको शुभकामना।
हजुर, thank you. नयाँ प्रोजेक्ट चाहिँ अब हामीले हजुर उत्सव रसाइली।
प्रोड्युसर को रे?
उत्सव त हिरो हो नि, जिम गरिरहेछ होइन र?
ओके, तपाईँ पनि गइरहनु भएको छ क्यारे?
उत्सव हिरो, म हिरोइन। यसपालि पुरा चेन्ज नि।
दिदीभाइको रोल हो?
कस्तो दिदीभाइको, दिदीभाइ चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदैनन् र? हजुर, अनि किन एज डिफरेन्स के
बोयफ्रेन्ड? होइन, शब्द छैन, अलिक गलत भयो जस्तो लाग्यो। गर्लफ्रेन्ड बोयफ्रेन्ड?
होइन, मतलब फिल्ममा अब एजको त्यस्तो के फरक पर्ला?
ए ओके, एजले केही फरक पार्दैन, अनि अरू कुराहरूले पार्न सक्छ।
पर्दैन नि त। किन हामी होइन, एज त अहिलेको जमानामा खासै फरक नपर्ला। किन एउटा वृद्ध भनौँ न, एउटा पुरुषले चाहिँ आफूभन्दा सानोसँग बिहा गर्न मिल्छ भने, लभ गर्न मिल्छ भने केटीहरूले पनि के फरक पर्छ जस्तो लाग्दैन। त्यो ट्रेन्ड स्टार्ट भइसकेको छ नि।
ठिक छ, प्रोड्युसर साहबले प्रोजेक्टको कुरा कहाँ पुग्यो भन्दै हुनुहुन्थ्यो।
ए ओके, हामी अहिले एकदम मेरो चाहिँ वर्कआउटको कारणले गर्दाखेरि चाहिँ अलिक डिले पनि हुनसक्छ, किनभने मैले जुन प्रकारको रिक्वायरमेन्ट छ क्यारेक्टरको त्यो अनुसारको चाहिँ मैले एकदम ज्यान हुन्छ नि त्यस्तो बनाउनु पर्ने अवस्था छ।
कति केजी घटियो?
किन भन्नु नि, अचम्म हाम्रो एक्सक्लुजिभ आउँछ होइन, हामी सुरुमै स्कुप मार्न चाहिँ आएको छैन त्यस्तो, म मेहनत गरिरहेको छु।
होइन, उहाँहरूको त आइरहन्छ, प्रोड्युसरको त आइरहन्छ होइन, कति घट्यो के घट्यो। Thank you so much, सफलताको शुभकामना।
Thank you, thank you so much.
Thank you.
ताली बजाएर एकपटक नम्रता श्रेष्ठ र स्वस्तिमा खड्कालाई सम्मान गर्दैछौँ, नवदुर्गा सम्मान। एकपटक जोरदार तालीका साथ उहाँहरूको यो कामलाई सम्मान गरौँ। हास्य साम्राज्ञी श्री वसुन्धरा भूषालज्यूलाई। अत्यन्तै खुसीको क्षण हो यो। आज हामी एउटै मञ्चबाट 9 जना त्यस्ता अभिनेत्रीलाई सम्मान गर्दैछौँ। यहाँको बहुआयामिक प्रतिभाले नेपाली कला, संस्कृति र चलचित्र क्षेत्रमा निकै महत्त्वपूर्ण योगदान पुगेको छ। नेपाली चलचित्र क्षेत्रमा सर्वाधिक सफल महिला निर्देशकको रूपमा समेत स्थापित हुनुभई समाजमा सकारात्मक सन्देश प्रवाहमा यहाँले खेल्नु भएको भूमिका सदा प्रशंसनीय छ। मुख्यतः सामाजिक विकृति विरुद्ध हास्य विधा मार्फत चलचित्र र सामाजिक रूपान्तरणमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामना लुइटेलज्यू। नेपाली चलचित्र अप्सरा 2057बाट चलचित्र अभिनय सामाजिक कुरीतिका विरुद्ध एवं सामाजिक न्यायका पक्षमा चलचित्र अभिनय, निर्माण एवं निर्देशनका माध्यमबाट यहाँले पुर्याउनु भएको गुरुत्वपूर्ण योगदानप्रति हामी कृतज्ञ छौँ। जीवनका आरोह अवरोहसँग सङ्घर्ष गर्दै कला र साधनाका क्षेत्रमा यहाँले देखाउनु भएको अदम्य साहस, निरन्तरता एवं विद्रोह चेत नेपाली चलचित्र जगतमा क्रियाशील नयाँ पुस्ताका लागि निकै ठुलो ऊर्जा रहँदै आएको छ। समग्र कला क्षेत्रमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्यको लागि स्टेजमा हार्दिक स्वागत गर्दछु अभिनेत्री श्री नम्रता श्रेष्ठज्यू। नवीन र मौलिक अभिनयका क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदानले नयाँ पुस्तामा निकै ठुलो ऊर्जा र प्रेरणा मिलेको छ। मौलिक अभिनय र नवीन प्रस्तुति मार्फत यहाँले नेपाली चलचित्र जगतमा अद्भुत आशाको रक्त सञ्चार गराउनु भएकोमा हामी गौरवान्वित छौँ। मौलिक प्रस्तुति मार्फत नेपाली कला संस्कृति र चलचित्र क्षेत्रमा गर्नुभएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायु। र अर्को सम्मान रहेको छ, यो अन्तिम सम्मान अहिलेकी एकदमै चर्चित अभिनेत्री हुनुहुन्छ, सबैकी प्यारी श्री स्वस्तिमा खड्काज्यू। निकै सकारात्मक ऊर्जा थपेको छ। यहाँले जीवन्त अभिनय गर्नुभई स्वदेश तथा विदेशबाट समेत पुरस्कृत हुनुभएकोमा बधाई ज्ञापन गर्दछौँ। बदलिँदो समाज र मनोविज्ञानको बहावलाई आत्मसात गर्दै अभिनयमा देखिएको यहाँको परिपक्वता र मौलिकता सफलताका लागि महत्त्वपूर्ण आधार स्तम्भ हो। समग्र चलचित्र क्षेत्र र युवा अभिनय र नवीन प्रस्तुति मार्फत समग्र नेपाली कला संस्कृति र चलचित्र क्षेत्रमा गर्नुभएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। धन्यवाद। त्यसै गरी यो अर्को सम्मानको लागि म स्टेजमा हार्दिक हुनुहुन्छ र तिनै देवीहरूलाई समर्पित गर्दै आज हामी सम्मान गर्दछौँ 9 जना अभिनेत्रीहरूलाई। मन्तव्य राखिदिनु हुनको लागि आदरणीय भुवन चन्द दिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
खै भिडियो फोटो त भएन राम्रोसँग। फोटो खिच्यो।
देवीहरूलाई साँच्चै नै हाम्रो तर्फबाट सम्मान अनि सलाम। यो सम्मान पत्र पढ्न चाहन्छु म। राष्ट्रिय नवदुर्गा सम्मान तथा सांस्कृतिक कार्यक्रम सम्मान पत्र श्री वसुन्धरा भूषालज्यू, वरिष्ठ अभिनेत्री, हास्य साम्राज्ञी, नेपालकै प्रथम चलचित्र आमा 2022बाट अभिनय यात्रा प्रारम्भ गरी नेपाली रङ्गमञ्च, चलचित्र, टेलिचलचित्रको माध्यमबाट सभ्यता र संस्कृतिमा क्षेत्रमा यहाँले पुर्याउनु भएको अतुलनीय र गुरुत्वपूर्ण योगदानप्रति हामी कृतज्ञ छौँ। जीवनका आरोह अवरोहसँग सङ्घर्ष गर्दै कला र साधनाका क्षेत्रमा यहाँले देखाउनु भएको अदम्य साहस, लगाव, सृजनात्मकता र निरन्तरता नेपाली चलचित्र जगतमा क्रियाशील नयाँ पुस्ताका लागि निकै ठुलो ऊर्जा रहिआएको हाम्रो धन्यवाद। आयोजक तथा अध्यक्ष रेजिना।
फिल्म्स प्राली रेजिना उप्रेती, आयोजक तथा प्रबन्ध निर्देशक शहीद फिल्म्स प्राली विमला केसी, कार्यकारी अध्यक्ष चलचित्र विकास बोर्ड नेपाल, विशेष अतिथि केशव भट्टराई, उपप्रधान तथा रक्षा मन्त्री नेपाल सरकार, प्रमुख अतिथि माननीय ईश्वर पोखरेलज्यू। प्रथम चलचित्र आमा 2022बाट अभिनय यात्रा प्रारम्भ गरी प्रथम अभिनेत्रीका रूपमा नेपाली चलचित्र एवं रङ्गमञ्च जगतमा यहाँले पुर्याउनु भएको योगदानप्रति हामी कृतज्ञ छौँ। जीवनका आरोह अवरोह मार्फत नेपाली चलचित्र जगतमा यहाँले खेल्नु भएको भूमिका नयाँ पुस्ताका लागि निकै ठुलो ऊर्जा रहिआएको हाम्रो गहिरो विश्वास छ। समग्र कला क्षेत्रमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। धन्यवाद। त्यसैगरी अर्को सम्मानका लागि म यो स्टेजमा हार्दिक स्वागत गर्दछु वरिष्ठ अभिनेत्री श्री गौरी मल्लज्यू। नेपाल दानप्रति हामी कृतज्ञ छौँ। जीवनका आरोह अवरोहसँग सङ्घर्ष गर्दै कला र साधनाका क्षेत्रमा यहाँले देखाउनु भएको अदम्य साहस, विद्रोह, चेत एवं समानताका सन्देश नेपाली चलचित्र जगतमा क्रियाशील नयाँ पुस्ताको लागि निकै ठुलो ऊर्जा रहिआएको हाम्रो विश्वास छ। समग्र कला क्षेत्रमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। धन्यवाद। त्यस्तै गरी अर्को सम्मानको लागि म स्टेजमा हार्दिक स्वागत गर्दछु वरिष्ठ अभिनेत्री, सदाबहार अभिनेत्री श्री करिश्मा मानन्धरज्यू। नेपाली चलचित्र सभ्यता र संस्कृतिका क्षेत्रमा यहाँले पुर्याउनु भएको अतुलनीय र गुरुत्वपूर्ण योगदानप्रति हामी कृतज्ञ छौँ। जीवनका आरोह अवरोहसँग सङ्घर्ष गर्दै कला र साधनाका क्षेत्रमा यहाँले देखाउनु भएको अदम्य साहस, निरन्तरता एवं समानताको सन्देश नेपाली चलचित्र जगतमा क्रियाशील नयाँ पुस्ताको लागि निकै ठुलो ऊर्जा रहिआएको हाम्रो गहिरो विश्वास छ। समग्र चलचित्र क्षेत्रमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। धन्यवाद।
र ह्याप्पी विजयदशमी र तिहार र छठको सबैलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। र आज सम्मानित जति पनि हाम्रा एकदम मनमा बसेका अभिनेत्रीज्यूहरूलाई सबैलाई एकदमै हार्दिक शुभकामना दिन चाहन्छु, कङ्ग्रेचुलेट गर्न चाहन्छु। र केही चलचित्रका गीतहरू जुन मैले धेरै गीतहरू छन् त्यसमध्येका केही गीत समेटेर यहाँहरूको समक्षमा लिएर आएको छु, प्रस्तुत गर्दैछु। यसमा पुरा गीतभन्दा पनि मैले मेडली टाइपका मेरा हिट सङ्ग्सहरू प्रस्तुत गर्दैछु। Thank you.